बबाल छ है त। लड्डुको गोदाम, लड्डुको गोदाम धेरै छ सामान किन्नलाई यार, भर्खर त सुरु भयो होइन।
मात्र हामी अरू पनि किन्नेछौँ, हेर्दै गर्नु होला।
ल ठिक छ।
धन्यवाद।
ब्रोइलर कुखुरो खसीको मासु चाहिँ किन्न आएको छौँ यहाँबाट। Hello guys, welcome back to my YouTube channel. I am हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म नि सन्चै। अनि भोलिको दिनमा हजुरहरूले के छ त सबै थाहा होला होइन। भोलि औँसी, मम्मीको मुख हेर्ने दिन विशेष। अनि म चाहिँ आउँदा आउँदै रात परिसकेको, आज कुरिरहनु भयो होला घरमा, केटा कतिखेर आइपुग्नुहुन्छ भनेर, आइपुग्छ भनेर। अनि ठुलो मम्मीहरूलाई पनि थाहा थिएन नि त मम्मीहरू आउनुहुन्छ भनेर, त्यही भएर घरमा रियाक्सन के आउँछ हेर्दै गरौँ है त। आज मान्छे म कुर्छु, मलाई रिस उठिरहेको छ किनभने ल्याङ हानिरहेछ मलाई। कौन है घरमै? ओह पछाडि पछाडि दौडिरहनु भएको छ। कौन है कौन? ओहो नयाँ नयाँ मान्छे देखाएको छ त। लासो है लासो, को हो? ल ल खोइ त
भित्र ठुलो मम्मी त उहाँ।
मेन मान्छेलाई देखाउनु पर्छ, आउनु त। लासो
लासो भने त्यहाँ ढोक्ने छोरा ढोक्ने।
ल ल ल ल राम राम राम।
हेर्नु बिचरा बुढी भएछ है ठुलो मम्मी।
बुढी भएको छैन नि, भर्खर 40 वर्ष, 40 वर्ष भट्टाभट्टी चाहिँ खाना हो। तिलो सेता हो
त्यो लामो चौकी ल्याइदिएको।
नाग्ला के छ हल्का अनि दिदी बहिनी भेट भएको
खबर त राम्रो छ नानी, राम्रो छ।
एकदम रमाइलो छ।
हो र? बडो रमाइलो।
चटाइ त पर्दैन ले है।
हेलो हेलो गाइज, हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ होइन, बजार जानुपर्ने हुन्छ। यहाँबाट लगभग 15-20 किलोमिटर छ। त्यहाँपछि गएपछि होइन के के किन्नुपर्ने हुन्छ सब चाहिँ तपाईँहरूलाई देखाउने वालामा छौँ। अब हामी जाने वालामा छौँ, सबजना रेडी हुँदैछ। हामी चाहिँ गाडी चढिसकेका छौँ।
हामी त कसले जानु सिक पाएन भने यस्तै हो।
एसीवाला झ्यालमा बसेको छौँ, एसीवाला सरर हावा खाँदै झ्याल पनि निकाल्नु, टाउको पनि निकाल्नु मिल्छ त्यहाँबाट।
टाउको काटेर बोकेर जान्छ।
सर अब लागेर हामी चाहिँ कति मिनट लाग्छ हामीलाई? 15-20 मिनट।
यहाँबाट बजार।
हजुर भतिज बसिरहनु भएको छ। ल हेर्नु बब्बाल छ है त। रातो पुल, रातो पुल। हामी चाहिँ बजारमा छौँ होइन। अब एउटा पोका किनिसकेको छ टिपरवाला, टिपरवाला। अनि हामी चाहिँ यता जाँदैछौँ होइन।
हामी चाहिँ यता जाँदैछु।
अब त्यसपछि धेरै छ सामान किन्नलाई यार, भर्खर त सुरु भयो होइन।
हाम्रो भर्खर स्टार्ट भयो सामान किन्नलाई।
मौसम पनि बवाल भएको छ। के के किन्यो?
नरिवल मात्र, हामी अरू पनि किन्नेछौँ, हेर्दै गर्नुहोला।
ल ठिक छ।
धन्यवाद।
लड्डु, हामी चाहिँ अब लड्डु किन्नुपर्ने हुन्छ। ल
हजुर ए हालेर चाहिँ जाउँ नि हो।
मिलाएर त हालिदिनु पर्यो नि।
हो
जथा।
लड्डुको गोदाम, लड्डुको गोदाममा आइपुगेको छौँ। लड्डु भेट्यो ल। ल हामीले चाहिँ पोकापोकी किनिसकेको छौँ फाइनली। ब्रोइलर कुखुरो खसीको मासु चाहिँ किन्न आएको छौँ यहाँ भट्टौली। फाइनली गाइज हामी चाहिँ घर आइसकेको छौँ, तरकारीहरू ल्याएर होइन, सामानहरू ल्याएर। अब चाहिँ हामी एकछिनपछि खुवाउनु पर्ने हुन्छ होइन। भाइ के ल्याएर आऊ तिमीले? देखाउ त। ट्याङ्गे ट्याङ्गे, यो के को ट्याङ्गे हो? माछली माछली।
म हो सुजन।
सुजन किराँततिर आएको छोरा हो म भनिदेऊ। अब चाहिँ हामी यहाँ मासु पकाउनु सुरसार हो होइन, भाउजूले रेडी गरिरहँदै हुनुहुन्छ। टमाटर प्याज अदुवा लसुन चाहिँ, अनि म चाहिँ यहाँ पकाउने हो। कुकरमा बवालवाला होइन, आगोमा चाहिँ दामी पारेर खसीको मासु पकाउने वालामा छ। हेरेर माया साथ सपोर्ट गरिदिनु होला है गाइज। हाम्रो ठुलो मम्मीको लागि मैले स्पेसली, ठुलो मम्मी तपाईँको लागि मैले स्पेसली के के ल्याएको छु हेर्नु त। काँक्रो स्पेसल तपाईँको काँचै खाने होइन नि फेरि यो उमालेर खाने उसिनेर।
काँक्रा चाहिँ किनभनेदेखि अनि पकाउनु
तपाईँको लागि घेरौला ल्याएको छ, घेरौला काँक्रो।
त्यो घेराउनु त खाँदैन है।
अनि यहाँ बेलुकाको लागि साग ल्याएको छ, साग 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 ऊ यहाँ ऊ बेलुकाको लागि तपाईँलाई स्पेसल ढेँडो छ।
अहिले त्यो त हाम्रै छ। बेलुकाको लागि त अब ढेँडो त खानुपर्छ त, ढेँडो मिठो लाग्छ त। अनि स्याहार पनि खाने नि है।
सानोतिनो कति खानु कति?
खोइ त ल्याएको छोराले
ऊ फोन आइसक्यो सानोतिनो।
काँचो रहेछ त।
देख्न सक्नुहुन्छ आज छोरीहरूले चाहिँ आमालाई भट्टाभट्टी खुवाउनको लागि चाहिँ तयार मयारको साथ रेडी गर्दै हुनुहुन्छ भन्ने हामीलाई जानकारी छ। सानोतिनो खानालाई हो के यो? गाइज आज फाइनली रेडी भइसक्यो। अब हामीले खुवाउनु पर्ने हुन्छ होइन, क्वाप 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 लाएर खुवाउनु पर्ने हुन्छ। अनि ट्याङ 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 खानुहुन्छ। लाइनमा बस्यो है भतिज। बाबु तिमी बाहिर बाहिर, तिमी आमा होइन नि त बाबु, तिमी त छोरो हो। अब छोराले चाहिँ मैले साइड लगाइसक्यो। अब मम्मीहरू यहाँ लाइनमा गर्नुहुन्छ अनि हामी खाने। कान्छीले रेडी गरेछ।
ए त्यो नदेऊ।
यस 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 यस। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ त? मैले अब यो आज
ल फ्याफुल्ला, मलाई त राम्रै लागेको छ, मलाई खुसी फ्याफुल्ला।
कति खुसी लागेछ?
अनि राम्रो
धेरै धेरै धन्यवाद, खुसी, धेरै धेरै खुसी लागिरहेछ। धन्यवाद बाबु।
धन्यवाद चाहिँ कसलाई नि?
धन्यवाद अब छोराहरूलाई होइन। अनि अब छ्यामा मम्मीले
छोराहरूको राम्रो भविष्य सुध्रिनु, धन्यवाद बाबु।
अब छोरालाई चाहिँ राम्रोसँग आशीर्वाद दिनु होला। तपाईँहरूको आशीर्वाद मायाले गर्दाखेरि आज यहाँ छ, भोलिको दिनमा पनि झन् राम्रो गरिदिनु होला।
तिम्रो लागि हामी पनि भविष्य राम्रो सुधार्नको लागि ध्यान दिइरहेछ।
खोइ आशीर्वाद दिनु
अब होइन,
मम्मी।
अब यस्तो नि गरेर हामी पनि आउन पाओस्, धन्यवाद होस्। हामीलाई पनि होइन सालानी नै बोलाउनु परोस् छोराले।
ल
धन्यवाद। ल बाहिर
हस्, आउने चाहिँ अनि बोलाउनु त आउने आइपुग्नुहुन्छ कि हुन्न?
अब आउँछु म।
कहिले?
अब औँसीमा नमरी बाँच्यो भने दाइदाले साँच्यो भने होइन।
हजुर।
ल सोए फ्याफुल्ला।
ल अब ठुलो मम्मीले चाहिँ पुरै यहाँ इन्ट्रोडक्सन दिइसक्नु भएको छ भाउजूले हेर्न, आशीर्वाद माया दिइसक्नु भएको छ।
भाउजूलाई अब के गर्नु
धेरै धेरै धन्यवाद।
अब?
सबैभन्दा ठुलो कुरो के छ भने धेरै समयपछि चाहिँ भेट गर्नुभयो, धेरै खुसी छ आज। मैले होइन आफूले जति सके त्यति गरेको छु मैले होइन। अब बाँकी दिनमा अझै योभन्दा नि राम्रो गरेर प्रगति गर्नेवालामा छ भन्ने चाहिँ मलाई आशा छ है त।
हजुर
छ भने सबै मैले छ भने पनि गरिसके पनि मैले मम्मीहरू तिनवटा मम्मी सालानी गरेको छ
छाउने
कसले गर्छ
मैले।
हो र तपाईँले गर्नुभयो? ल ठिक छ।
अनि
अनि मम्मी के छ खबर?
मलाई
मेरो मैले त आजको दिनमा मेरो छोराले धेरै धेरै आमा खुवाउने औँसीमा तिनवटा आमालाई जुटाउनु भएकोले धेरै धेरै धन्यवाद छ मेरो छोरालाई। सधैँभर यसरी नै आमाहरूलाई के अरे सधैँभर यसरी नै आमाहरूलाई के अरे आमा खुवाउने हुने आमा खुवाउने बेलामा जहिले पनि जुटाएर आमा खुवाउने योग्य
दाइ
आउँछ।
बनाओस् र यसरी नै प्रगति उन्नति प्रगति गर्ने गरोस् र गरिरहोस् र
अनि त्यसपछि
मलाई धेरै धेरै खुसी लाग्यो र यसरी सधैँ ठुलो मम्मी र
सधैँ आउन पाओस्,
पाउनु पाओस्।
पाउनु पाओस्। ल ठिक छ।
ठुलो मम्मी र ठुलो मम्मीहरूलाई सबैलाई आमा भनेर
यस्तै गरेको होस्।
धन्यवाद।
आमा खुवाउनेमा धन्यवाद, धेरै धेरै आशीर्वाद होस्।
ल हस्, thank you, जय नेपाल।
दाइको फोटो।
ल है, अब चाहिँ हाम्रो यहाँ चाहिँ भट्टाभट्टी कार्यक्रम अगाडि हुन्छ है, देख्न सक्नुहुन्छ भट्टाभट्टी।
मैले भाउजूलाई नै हालेको थिएँ भाउजू।
पहिला चाहिँ अब ठुलो मम्मीबाटै गरौँ किनभने ठुलो बडा हो।
पहिला ठुलो मम्मी ल, सबभन्दा ठुलो मम्मी।
होइन दाँत छ कि छैन तपाईँको?
मैले नानी सामान भाउजूलाई नै हालेको।
दादा भए त हिजो ल्याएको मासु केले चबायो त?
खै हजुर
खोइ लड्डु खोइ त है, ए यहाँ रहेछ,
चम्चा चाहिन्छ दाइ?
चम्चा ल्याउ न।
पनि देख्नु छोडेको
भाउजू नि बस्नु न।
लाटु
छैन मम्मीलाई
सल
इन्ट्रोडक्सन देऊ न, के हो ओइ,
छैन।
हजुर सानो भाइ बस्नु न।
के हो अनि के हुँदैछ के हो? तेर्सो पाराले तेर्सो।
सानो भाइ उ त्यो सल मम्मीलाई ल्याइदियो त।
उहाँ रातो सल ठुलो मम्मीले ल्याइदियो एउटा सल कता खोज्दा
अब चाहिँ यो लड्डु खानुपर्ने हाम्रो कार्यक्रम छ।
बस्नु एकछिन एकछिन। त्यो मम्मीले ल्याइदियो।
उता एउटा उता रातो सल एउटाले।
फोटो पनि खिचे बाबु।
बस्नु न एकछिन।
ल आशीर्वाद माया सधैँ हजुरहरूको आयु धेरै लामो होस्। सालै पछि यसै गरेर बोलाएर खानु पाउने हैसियत होस् है। मेरो अङ्गुर कता हो?
राख्न अहिले खानु।
अब हाम्रो चाहिँ यहाँ फटाफटी फटाफटी खाने कार्यक्रम चाहिँ भइसक्यो, हजुरले देख्न सक्नुहुन्छ होइन। हामीले चाहिँ एकदम सबै मिलाएर चाहिँ मम्मीहरूलाई खुवाएर हामी खाँदैछौँ है त। बहिनीसँग कुरा हुँदैछ यहाँ, हामी यतातिर लाइन बसेर चाहिँ खाइरहेछौँ। कस्तो भइरहेछ कान्छी?
मजा आइरहेछ, रमाइलो भइरहेछ।
मजा आइरहेछ। के खाएर? गुलियो खाएर होइन?
सबै रमाइलो भइरहेछ छोरो आजको दिनमा।
खुसीको कुरा चाहिँ सबैजना भेट भयो, त्यही हो। स्पेसल दिन, स्पेसल मान्छेहरूसित भेटघाट।
ठुलो मम्मी चाहिँ धेरै वर्षपछि चाहिँ भेट हुनुभएको छ, लगभग तपाईँको 7-8 वर्ष भयो होला होइन भेट नभएको, अझ बढी होला।
8.5 वर्षबाट ठुलो मम्मी त भुलिन्छ होला।
यो समय सोचेको पनि थिएन, तर एकदम सफल भयो, उहाँहरू पनि आउनुभयो, ठिक छ, खुसी लागेको छ धेरै। हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला है त। गाइस हामीले चाहिँ फाइनली सबै पर्फेक्ट भएर खाना पनि खाइसकेका छौँ। अब हामी चाहिँ घुम्न जाने भन्ने प्लान छ होइन, तैपनि मौसम खराब छ कि, किनभने देख्न सक्नुहुन्छ होइन, पानी आएन भनेर सबैजनाले कमेन्ट एकदम गर्नुभएको थियो। पानी चाहिँ हिजोदेखि तपाईँको ननस्टपै छ क्या, रातभरि तपाईँको बिहान एकछिन रोक्यो होला, आज ननस्टप पानी छ। त्यो कारणले पनि अब हामी जान पनि सक्छौँ, जान पनि सक्दैन, किनभने यो पानी आउने बेला अब कहाँ होइन कसरी जाने, त्यो मौसमको अलिकति च्यालेन्जले गर्दाखेरि हामी भन्नु सकेको छैन। हजुरहरूले घुम्न गयो भने चाहिँ अर्को पार्टमा देख्न सक्नुहुन्छ। हजुरहरूले मेरो भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भने माया गरेर साथ सपोर्ट गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त गाइज। Bye bye.